श्रमिक वर्गलाई त हामी अझ आजभोलि व्यवस्था र हेपाई गर्न थालेका छौँ। श्रमिक वर्गका मान्छेहरूलाई हामीले कतिजना नेतृत्वमा ल्यायौँ? यसो छाती छामेर हेर्नुहोस् त, विडम्बना। त्यसो हुनाले हामी कुन वर्गमा काम गरिरहेका छौँ? कम्युनिस्ट पार्टी भनेको श्रमिक वर्गको पार्टी हो भनेर हाम्रो विधानको पहिलो वाक्यमा लेख्छौँ हामी। अनि व्यवहारमा हो, यो सिद्धान्त र व्यवहारमा एकरूपता गर्नु भनेको कार्यशैलीमा सुधार गर्ने कुरा हो। हाम्रो कार्यशैलीको अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ यो। त्यसकारणले वर्गभित्र पार्टीलाई लैजाउँ। जुन वर्गलाई क्रान्तिको आवश्यकता परेको छ, मोहन गोपाल खेतानका छोराहरूलाई क्रान्ति जरुरत छैन नि, विनोद चौधरीलाई क्रान्तिको जरुरत छैन, केपी ओलीलाई पनि क्रान्तिको जरुरत छैन। तर क्रान्तिको जरुरत कसलाई छ? यो देशका श्रमिकहरूलाई, यो देशका किसानहरूलाई, यो देशका तमाम शोषण, अन्याय, अत्याचारमा परेका जनताहरूलाई, महिलाहरूलाई, जनजातिका जनताहरूलाई, अल्पसङ्ख्यकमा रहेका जनजाति जनताहरूलाई यो क्रान्ति आवश्यक छ। त्यसकारण उनीहरूको बिचमा हामीले पार्टी बनाउन सक्नुपर्छ, तब मात्रै कम्युनिस्ट पार्टी दह्रो भएर जान्छ। अनि हामीले जबसम्म यो ब्यानरमा हेर्नुहोस् एकचोटि, त्यो ब्यानरको टुप्पीमा के लेखेको? दक्षिणपन्थी अवसरवादका यथास्थितिवादका विरुद्ध लडौँ, समाजवादका निम्ति काम गरौँ। के हो दक्षिणपन्थी अवसरवाद भनेको? त्यो दक्षिणपन्थी अवसरवाद कहाँ छ अहिले? कसले अभिव्यक्त गरिरहेको? कस्ता अभिव्यक्ति लिएर आइरहेको छ त दक्षिणपन्थ? त्यो दक्षिणपन्थीलाई हामीले हाम्रो कार्यकर्तालाई चिनाउन सकेका छौँ कि छैन? त्यसको परिभाषा के हो? हो, अब यो महाधिवेशनपछि दक्षिणपन्थ भनेको यो हो। आज दक्षिणपन्थी यी यी पार्टीहरूबाट आइरहेको छ, यो यो कुरा दक्षिणपन्थ हो भनेर हामीले आम कार्यकर्तालाई सिकाउन सक्नुपर्छ। त्यो गर्न सक्यौँ भने मात्रै दक्षिणपन्थ विरोधी क्रान्तिकारी पार्टी बन्छ, समाजवादी पार्टी बन्छ। दक्षिणपन्थका विरुद्धमा लडौँ, सङ्घर्ष गरौँ, एकदम ठुलो स्वरले करायौँ, हुँदैन केही पनि, कराएर हुने कुरो होइन। तर्कयुक्त ढङ्गले दक्षिणपन्थको बारेमा हामीले चिनाउन सक्नु पर्यो। बिस्तारै बोलेर पनि चिनाउन सकिन्छ, ठुलो स्वरले कोरेर मात्रै चिनाउने होइन। त्यसकारणले दक्षिणपन्थ विरोधी, अवसरवाद विरोधी सङ्घर्ष, वैचारिक सङ्घर्षलाई हामीले खुला रूपले पनि पार्टीभित्र पनि व्यापक रूपले सञ्चालन गर्न सक्नुपर्छ। र यसले मात्रै हाम्रो पार्टी पङ्क्तिको क्रान्तिकारी चेतलाई माथि ल्याउँछ, क्रान्तिकारी कार्यदिशा र नीतिको बारेमा हामीले रूपान्तरण गर्न सक्छौँ। त्यसो हुनाले यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। अर्को कुरा, अब हामीले दलाल पुँजीवाद भनिरहेका छौँ। के हो दलाल पुँजीवाद भनेको? दलाल पुँजीवादले कसरी शोषण गरिरहेको छ? साम्राज्यवादको दलाली त्यसले कसरी गरिरहेको छ? हाम्रो देशको पुँजीवादलाई हामीले किन दलाल पुँजीवाद भनेको? हाम्रो देशमा पनि सामान्य सहकारीको रूपमा पनि पुँजीवाद छ। हाम्रो देशमा पनि म्यानुफ्याक्चरिङ उद्योगको रूपमा पनि कता कति पुँजीवाद छ। हाम्रो देशमा पनि व्यापारिक पुँजीवाद पनि छ। हाम्रो देशमा पनि वित्तीय पुँजीवाद पनि छ। यी ब्याङ्किङ पुँजी, अनेक पुँजी हाम्रो समाजमा छन्, होइन? औद्योगिक पुँजी पनि एक हदसम्म छ। तर समग्रमा नेपालमा भएको पुँजीवाद साम्राज्यवादको दलाली गरिरहेको छ। त्यसकारणले हामीले नेपालको पुँजीवादलाई दलाल पुँजीवाद भनिरहेका छौँ। चाहे त्यो वित्तीय पुँजीवाद होस्, त्यो पनि दलाल छ। चाहे त्यो औद्योगिक पुँजी होस्, त्यहाँ पनि दलाली गर्ने कुरा छ। व्यापारिक पुँजी होस्, त्यहाँ पनि दलाली छ। काला बजारी, अनेक खालका चोरी चकारी गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्। त्यसो हुनाले हो, यी चिजहरूको बारेमा, दलाल पुँजीवादको बारेमा हामीले व्यापक भण्डाफोड गर्नुपर्ने आवश्यकता हुन्छ। के हो दलाल पुँजीवाद? त्यसको परिभाषादेखि लिएर त्यो कस्तो कस्तो रूपमा अहिले यो आम जनतामाथि शोषण गरिरहेको छ, अकौत मुनाफा खाइरहेको छ, विदेशी पुँजीपतिहरूसँग मिलेर त्यसले कसरी कमाइरहेको छ, रातारात त्यो कसरी अरबपति बनिरहेको छ, यही कुराहरूको हामीले भण्डाफोड गर्न सक्नुपर्छ। यो भण्डाफोडलाई जति गहिरो बनाउन सक्छ, हाम्रा कतिपय मिडियाहरूलाई दलाल पुँजीपतिहरूले किनिरहेका छन्, अनि ठिक समाचार चाहिँ नदिने अनि बेठिक समाचार चाहिँ दिने कामहरूमा कतिपय मिडियाका सम्पादकहरूलाई लगाउँछन् उनीहरू। मिडियाका साथीहरू त्यसो नगर्नु होला। देश, जनता र राष्ट्रको पक्षमा तपाईँहरूले आफ्नो मिडियालाई परिचालित गर्नुहोस्, अरू कुनै दलालहरूको हितमा होइन। यो देशलाई माया गर्ने पार्टी चिन्नुहोस् र त्यो माया गर्ने पार्टीको पक्षमा, माया गर्ने पार्टीका नेताहरूको बारेमा तपाईँहरूले समाचार दिनुहोस्। र यो सन्देश सभाबाट जुन कुरा हामी भनिरहेका छौँ, अब देशमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ। यो देशलाई माया गर्ने कम्युनिस्ट पार्टी चाहिएको छ। यो दलाल पुँजीवादले गरिरहेको शोषण, दमन, अत्याचारलाई भण्डाफोड गरेर अगाडि बढ्ने कम्युनिस्ट पार्टी चाहिएको छ। आम जनतालाई गोलबन्द गर्ने कम्युनिस्ट पार्टी चाहिएको छ। यो देशमा भएका वर्गीय शोषणका विरुद्ध लड्ने कम्युनिस्ट पार्टी चाहिएको छ। अनेक प्रकारका जो विभेदहरू छन्, लैङ्गिक विभेदका कुराहरू छन्, भाषिक विभेदका कुराहरू छन्, जातीय विभेदका कुराहरू छन्, धार्मिक विभेदका कुराहरू छन्, सामाजिक विभेदका कुराहरू छन्, भौगोलिक विभेदका कुराहरू छन्, ती विभेदहरूका विरुद्ध लड्ने एउटा राष्ट्रव्यापी कम्युनिस्ट पार्टी चाहिएको छ आज देशमा। र देशलाई ठिक दिशामा नेतृत्व गर्ने पार्टी चाहिएको छ। र विदेशीहरूका सामु दलाली गर्ने होइन, आफ्नो देशको हितमा आँट र हिम्मतका साथ यहाँदेखि संयुक्त राष्ट्र सङ्घसम्म बोल्ने नेताहरू भएको एउटा शक्तिशाली कम्युनिस्ट पार्टी हामीलाई चाहिएको छ।